नमस्कार, म अर्जुन थपलिया यति बेला धनगढीमाई नगरपालिकामा उभिएको छु। सायद यो 8 नम्बर वडा हुनुपर्छ र मेरो पछाडि एउटा विद्यालय छ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, माननीय गृहमन्त्री ओमप्रकाश अर्यालज्यू, यो विद्यालय हो। हेर्नुहोस् है, अलिक गम्भीरतापूर्वक हेर्नुहोला र विचार गर्नुहोला। देशको सर्वोच्च पदमा बस्नु भएको छ यहाँ यो विद्यालय, र यो विद्यालयको ठिक अपोजिट साइडमा यता फर्किनुहोस् त, क्यामेरा फर्काउनुहोस् त यता, ठिक अपोजिट साइडमा मात्रै यो सडकको दाहिनेपट्टि विद्यालय छ र देब्रेपट्टि यो उत्खनन जारी छ। यो घुमाएर देखाइदिनुहोस् त मित्र। नजर गर्नुहोला सम्माननीय प्रधानमन्त्रीज्यू र नजर गर्नुहोला माननीय गृहमन्त्रीज्यू। यो हेर्नुहोस्, यो उत्खनन जारी छ है। र यो उत्खनन र विद्यालयको दूरी कतिसम्म फेरि देखाउँछु, फेरि एकचोटि देखाइदिनुहोस् त। हेर्नुहोस् त, यो उत्खनन र विद्यालयको दूरी कति छ? मात्रै 20 मिटर। विद्यालयको 20 मिटर वरिपरि जेसिबी चलाउनको लागि इजाजत दिन मिल्छ? विद्यालयको मात्रै 20 मिटर वरपर ट्रिपर चलाउन र उत्खनन गर्न इजाजत दिन मिल्छ? कसरी भयो त यो? हेर्नुहोस् त, यहाँ हामी प्रत्यक्ष देखाइरहेका छौँ। सिराहाका प्रमुख जिल्ला अधिकारी, सिराहाका प्रहरी उपरीक्षक, सिराहाका सशस्त्र प्रहरी उपरीक्षक, सिराहाका राष्ट्रिय अनुसन्धान सबै तस्करको हातमा बिकेको छ। अलिकति कमिसनका लागि विद्यालयको दायाँ बायाँ उत्खनन गर्ने इजाजत दिइएको छ र यो उत्खनन गर्ने कमलामाई सप्लायर्स धनुषाको कम्पनी हो, जसले धनगढीमाई नगरपालिकाबाट इजाजतको अनुमति लिएको छ। उसले इजाजत अनुमति लिँदा मात्रै 1 बिघा क्षेत्रफलमा उत्खनन गर्ने इजाजत लियो, तर उसले उत्खनन गर्दाखेरि करिब करिब 25 बिघाभन्दा बढी उत्खनन गर्यो। सरकारलाई कर जम्मा 1 बिघा जति उत्खननको तिरेको छ र जम्मा 5 फिट खन्छु भनेर इजाजत लिएको छ। पहिलो कुरा त यो आइई गर्ने कुन इन्जिनियर हो, उसलाई कानुनको दायरामा ल्याउनुपर्छ, किनभने यो विद्यालयको अगाडि ठ्याक्कै यो सामुदायिक विद्यालय हो। ल विचार गर्नुहोस् त कसरी पढ्यो होला यो विद्यार्थीहरूले। यहाँ लगभग 350 देखि 400 को सङ्ख्यामा विद्यार्थी पढ्छन् यो विद्यालयमा, र यो ट्रिपर चलेको कर्कश आवाज, यो ग्राभेल उत्खननको कर्कश आवाज, ध्वनि प्रदूषण, यो धुलो उडेको, यहाँ चाहिँ जेसिबी चलेको यो आवाजको बिच यो 400 विद्यार्थीको पठन पाठन कसरी भयो होला? अब परिणाम यो छ कि यहाँ हेर्नुहोस्, यो चुरे पर्वत जस्तै डाँडा बनाइदिएको छ, उत्खनन गरेर स्टक गरिएको माल हो यो। यहाँ हेर्नुहोस् अगाडि, यो उत्खनन गरेर स्टक गरिएको माल हो र यसको उतापट्टि जुन खाडल छ त्यो खाडल अत्यास लाग्दो छ, डर लाग्दो छ, किनभने 25 बिघा क्षेत्रफलमा यो खाडल खनिदिएको छ र त्यसको गहिराई 30 फिटभन्दा बढी छ। यो विद्यार्थीहरू त्यहाँ डुबेर मर्ने डर, यहाँ खेल्ने ठाउँ हो यो विद्यार्थीहरूको, र यहाँ ग्राभेलको यहाँ चाहिँ स्टक गरिएको छ, डाँडा बनाइएको छ। हेर्नुहोस् यसरी। यो प्रशासन नबिकिकन यो सम्भव छ? यो कमलामाई सप्लायर्सलाई ल्याएर यहाँ उत्तरदायी बनाउने कि नबनाउने, जवाबदेही बनाउने कि नबनाउने, यो उत्खननको इजाजत दिने आइई गरिदिने इन्जिनियरलाई हतकडी लाग्ने कि नलाग्ने, कानुनको दायरामा आउने कि नआउने, र अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गाल प्रेम कुमार राईज्यूलाई म आग्रह गर्न चाहन्छु कि अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासलाई आदेश दिनुहोस् र यो ठाउँको यो खाडल नाप्न लगाउनुहोस्। इन्जिनियरले त नापेर निकाल्न सक्छ, खाडलको लम्बाइ, चौडाइ र गहिराई नाप्ने हो भने कति घनमिटर माटो उठ्यो त्यो पत्ता लगाउन सकिन्छ। यहाँ खाडल छ साक्षी, र त्यो बापत त्यति घनमिटर माटोको कर तिरेको छ कि छैन धनगढीमाई नगरपालिकालाई, त्यो हिसाब निकाल्न सकिन्छ। छैन तिरेको। धनगढीमाई नगरपालिकाका तत्कालीन हाकिमहरू, प्रमुख प्रशासकीय अधिकृत जनप्रतिनिधिहरू पनि मिलेका छन्। सिराहाका प्रशासन यन्त्र सबै तस्करहरुको हातमा बिकेको छ। त्यसको एउटा जिउँदो प्रमाण के हो भने यो विद्यालयको ठिक 20 मिटर पर यस्तो उत्खननको इजाजत दिनु। यो समाजमा तस्करको राज्य।
के कानुनको शासन सकियो? मेरो यो प्रश्न छ, के यो यसलाई कुनै हालतमा जायज ठहराउन सकिन्छ? अहिले पनि उत्खनन भइरहेछ यहाँ, र यतापट्टि देखाइदिनुहोस्, यहाँ जेसिबी अहिले पनि यहाँ लागिरहेछ, हेर्नुहोस्, यो हामी देखाइदिन्छौँ। यति बेला पनि यो विद्यालयको र यहाँ उत्खनन भइरहेछ। यो विद्यालयभन्दा ठिक 100 मिटर पर जेसिबी यहाँ उभ्याइराखेको छ र उत्खनन भइरहेको छ। यो कहिलेसम्म यो अत्याचार? के विद्यार्थीहरूले पढ्न नपाउने बालबालिकाले स्वच्छ वातावरणमा यस्तो अत्याचार हुन्छ? चन्द कमिसनको लागि प्रशासन यस्तो बिकेर लाचार बन्न मिल्छ? प्रधानमन्त्रीज्यू, सिराहाको यो उत्खननमा प्रधानमन्त्रीज्यूको र गृहमन्त्रीज्यूको चाँडो ध्यान आकर्षण होस्, म आग्रह गर्न चाहन्छु। प्रमुख जिल्ला अधिकारीज्यू, सिराहाका प्रमुख जिल्ला अधिकारीज्यू, तपाईँले अनुगमन गराइरहनु भएको छ अरे, सहायक प्रमुख जिल्ला अधिकारी र डिएसपीको नेतृत्वमा अनुगमन भइरहेछ अरे, यहाँ आउनुहोस् न र यो स्टक प्रमाणित नगर्नुहोस् है। यो विद्यालयको अगाडि गैरकानुनी रूपमा जुन उत्खनन गरिएको छ, यो स्टक प्रमाणित भएर यो माल उठ्यो भने यहाँबाट तपाईँहरूले घुस खानुभयो भन्ने ठहर छ, होइन भने यो माल जफत गर्नुहोस् र यो विद्यालयको अगाडि उत्खनन गर्नेहरूलाई हतकडी लगाउनुहोस् र जवाबदेही बनाउनुहोस्, कानुनको दायरामा ल्याउनुहोस् है। होइन भने तपाईँहरू माल असुल्नको लागि, कमिसन असुल्नको लागि चाहिँ एउटा नाटकीय रूपमा अनुगमन गर्दै हुनुहुन्छ भन्ने प्रमाणित हुन्छ।